म धादिङको महाधिवेशन, आठौँ महाधिवेशनबाट अध्यक्ष भएर आइरहँदाखेरि मलाई एडभोकेटहरूले चाहिँ के भन्नुभयो भने, कानुन पढ्नुभएको वकिलहरूले चाहिँ के भन्नुभयो भने, प्याच चलाएर के भन्नुभयो भने, तपाईँ झोले संस्थाको अध्यक्षले किन प्यार प्यार गर्नुभएको छ, तपाईँको संस्था त झोले हो, झोलामा छ भन्नुभयो। अनि म झसङ्ग भएँ, झोलामा छ झोले संस्था, रास्टिय लोक तथा दोहोरि गित प्रतिष्ठान नेपाल भनेको त एउटा ऐतिहासिक संस्था, एउटा गरिमामय संस्था भनेर म त केन्द्रीय महाधिवेशनबाट अबिर लाएर आएको संस्था, म त एकदम प्राउड फिल गर्दै हिँडेको थिएँ, दौडी हिँडेको थिएँ, मसँग काम गर्ने हुटहुटी थियो। लौ न छिटो छिटो प्रशासनमा दर्ता हुनु पऱ्यो, यो 75 जनाको कार्य समितिलाई चाहिँ लिगल्ली बनाउनु पऱ्यो भनेर दौडँदाखेरि उहाँहरूले के भन्नु भने झोले संस्था भन्नु। मलाई यति धेरै दिलमा गड्यो, किन झोले संस्था भन्नुभयो? कार्यक्रमका सभाध्यक्ष, रास्टिय लोक तथा दोहोरि गित प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय अर्जुन थापाज्यू, केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय पशुपति शर्मा लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिका साथीहरू, उपत्यका समन्वय समितिका वरिष्ठ उपाध्यक्ष रामु खड्काज्यू लगायत सम्पूर्ण उपत्यका समन्वय समितिका साथीहरू, नौवटै समितिबाट पाल्नुहुने अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र सम्पूर्ण कार्य समितिमा बसेर रास्टिय लोक तथा दोहोरि गित प्रतिष्ठान नेपालको लागि खटिरहनुहुने सम्पूर्ण साथीहरू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि कार्यक्रमलाई समय छुट्याएर पाल्नुहुने पञ्चेबाजाको समूहको दिदीबहिनीहरू, दाजुभाइहरू, साधारण सदस्य जो रास्टिय लोक तथा दोहोरि गीत सङ्घसँग प्रत्येक पल जोडिरहनु भएको छ र यसको उन्नति, प्रगति र गरिमाको लागि शुभेच्छा प्रकट गरिरहनुहुने सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार छ। नमस्कार। आज मलाई अत्यन्तै धेरै खुसी लागिराखेको छ। अब मैले बोल्नुपर्ने चिजहरू केही पनि छैन। अहिले तपाईँहरूले विभिन्न खालको क्वेसनहरू, शुभकामना मन्तव्यमै धेरै खालको क्वेसनहरू पनि राख्नुभएको थियो। त्यो अत्यन्तै राम्रो विषय हो। विधि विधान अनुसार काम कारबाही गर्न पाउने कि नपाउने, कारबाही गर्न पाउने कि नपाउने भन्ने खालको प्रश्न पनि थियो। तपाईँहरूले केन्द्रलाई नै हेर्न सक्नुहुन्छ, काम कारबाही र गर्ने या नगर्ने, गर्न पाउने अधिकार छ कि छैन भन्ने कुरा केन्द्रलाई नै हेर्नुहोस्। स्पष्ट तरिकाले हामीले दोहोरि गित प्रतिष्ठानको गरिमामा आँच आउने काम गर्नुभएको सदस्यहरूलाई कारबाही मार्फत हामीले निलम्बित नभनौँ, 6 महिनालाई हामीले उहाँलाई निलम्बित गरेका छौँ भने काम कारबाही गर्न पाउने कि नपाउने भनेर क्वेसन तपाईँहरूले तेर्साउनै पाउनुहुन्न। त्यो सोधिरहनु भनेको चाहिँ समय खेर फाल्नु हो। त्यसलाई विधि पुर्याएर नीति नियम अनुसार विधानमा वैधानिक ढङ्गले तपाईँहरूले कारबाही गर्न सक्नुहुन्छ, त्यो त छँदैछ। अर्को कुरा, पदोन्नति भन्ने विषय चाहिँ हामीले त्यो शब्द चाहिँ उच्चारण गर्नुहुन्न। यो हाम्रो दोहोरि गित प्रतिष्ठान भनेको सामाजिक संस्था हो, पदोन्नति भन्ने कुरा चाहिँ यहाँ हुँदैन। त्यसलाई पदपूर्ति भन्ने विषय चाहिँ फेरि अब आज कति भयो, 29 भयो, 30, 31, 12, 13, 14, 2 हप्ता मात्रै बाँकी छ। त्यो स्पष्ट लेखिएर आउने कुराहरू, जस्तो हाम्रो केन्द्रको साधारण सभा सम्पन्न हुँदैछ, यो साधारण सभालाई हामीले अधिवेशन को विधान अधिवेशनको रूपमा लिएका छौँ। अहिले हामी अलमल्ल परेको विषयहरू त्यहाँ स्पष्ट लेखेर आउनेछ र एकछिन तपाईँहरूलाई हिजो भएको थियो आज किन भएन भन्ने कुरा, हिजो आमालाई आमै नभन्नु भन्नुहुन्न, यदि भनिएको रहेछ भने आमा चाहिँ आमै हो है, लेखेर आउनुपर्छ भन्ने मात्रै हो आशय। हजुरहरूलाई पदमा हेर्न मन छ, हजुरहरू फुल अध्यक्ष भएर हिँडेको हेर्न मन छ, सचिव भएर हिँडेको मन तपाईँहरू हिँड्नु, पाउनुभयो भने अझै हामी कति खुसी हुन्छौँ। संस्थाप्रति तपाईँहरू आकर्षित हुनुभयो भने, जागरुक हुनुभयो भने, विधि विधान चाहिँ तपाईँहरूले चप्पा चप्पा शब्द शब्द तपाईँहरूले चाहिँ पढ्नुभयो र खारिनुभयो भने झन् अझै हामीलाई गर्व महसुस हुन्छ। त्यसले गर्दा तपाईँहरूले केन्द्रले चाहिँ हामीलाई रोकेको हो कि, अध्यक्ष हुन नदिनु भएको हो कि, सचिव हुनलाई रोकेको हो कि भन्ने सशङ्कित भाषाहरू प्लिज अब 14 दिन मात्रै बाँकी छ, 2 हप्ता पर्खनुहोला। म यो साधारण सभा भएको हुनाले मैले भोगेको र मैले वचन खाएका शब्दहरू पनि यहाँ सुनाउन चाहन्छु। आज हामीले संस्थागत रूपमा धेरै कुराहरू सेयर गर्नुपर्छ। म धादिङको महाधिवेशन, 8औं महाधिवेशनबाट अध्यक्ष भएर आइरहँदाखेरि मलाई एडभोकेटहरूले चाहिँ के भन्नुभयो भने, कानुन पढ्नुभएको वकिलहरूले चाहिँ के भन्नुभयो भने, प्याच चलाएर के भन्नुभयो भने, तपाईँ झोले संस्थाको अध्यक्षले किन प्यार प्यार गर्नुभएको छ, तपाईँको संस्था त झोले हो, झोलामा छ भन्नुभयो। अनि म झसङ्ग भएँ, झोलामा छ झोले संस्था, रास्टिय लोक तथा दोहोरि गित प्रतिष्ठान नेपाल भनेको त एउटा ऐतिहासिक संस्था, एउटा गरिमामय संस्था भनेर म त केन्द्रीय महाधिवेशनबाट अबिर लाएर आएको संस्था, म त एकदम प्राउड फिल गर्दै हिँडेको थिएँ, दौडी हिँडेको थिएँ, मसँग काम गर्ने हुटहुटी थियो। लौ न छिटो छिटो प्रशासनमा दर्ता हुनु पर्यो, यो 75 जनाको कार्य समितिलाई चाहिँ लिगल्ली बनाउनु पर्यो भने दौडँदाखेरि उहाँले के भन्नुभयो भने झोले संस्था भन्नुभयो। मलाई यति धेरै दिलमा गड्यो, किन झोले संस्था भन्नुभयो, हाम्रो दोहोरि गित प्रतिष्ठानलाई झोले संस्था भन्नुको कारण के भनेर उहाँसँगै म ट्याकल गरेँ। कारणहरू उहाँले बताउनु भयो। त्यो कारण भनेको चाहिँ हाम्रो गरिमामय संस्था त भइराखेको छ, सन्तानहरू उत्पादन भइराखेको छ, सङ्गठन विस्तार भइराखेको छ र यो मजबुत हुँदैछ, तर प्रशासनिक रूपमा चाहिँ हामी कमजोर अवस्थामा थियौँ। अहिले बिस्तारै प्रशासनिक रूपमा पनि हामी बलियो हुँदै गएका छौँ। मैले एक दिन प्रशासनिक उपाध्यक्ष दीपक खड्काज्यूलाई कार्यालयमा बोलाएर म उहाँसँग रिसाएको पनि थिएँ। सबै कुरा मैले हेर्न भ्याउँछु, प्रशासनिक उपाध्यक्ष भएर तपाईँ केन्द्रमा किन बसिरहनु भएको, उपत्यका समन्वय समितिलाई लिगली बनाउनु पर्दैन भनेर एक दिन रिसाएको थिएँ है। हजुर, तर त्यो रिसाएको भनेर त्यस्तो नराम्रो नमान्नु है, हामी त रिसाएपछि राम्रो काम गर्छौँ। आज अर्जुन थापाले के गर्नुभयो, पान नम्बर सर्लक्कै मलाई पढ्न दिनुभयो। त्यो भनेको प्रशासनिक रूपमा संस्था कमजोर हुनु हुँदैन। अर्जुन थापा लगायत उपत्यका समन्वय समितिको टिमलाई एकदम हार्दिक बधाई छ। तपाईँहरू लिगल्ली दर्ता हुनुभएको छ, पान नम्बर लिनुभएको छ, यो कार्य समितिलाई धेरै धेरै बधाई छ, धन्यवाद पनि छ। र प्रशासनिक उपाध्यक्षज्यू दीपक खड्काज्यूलाई पनि बधाई छ। धेरै जिल्लाहरू र प्रदेश कार्य समितिहरूमा उहाँले केही प्रशासनिक कामहरू, फोनहरू आयो भने मैले दीपक खड्काज्यूलाई फोन गर्नु भन्छु र उहाँले आफ्नो कर्तव्य जिम्मेवारी एकदम राम्रोसँग निभाइरहनु भएको छ। आज दीपक खड्काज्यूको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु। फेरि ताली पनि माग्नु भएको छैन, यहाँ तनाव छ मलाई, धेरै ताली माग्नु भएको छैन। अनि अर्को कुरा छ हाम्रो सुजन लम्सालज्यू, दोहोरी साँझ को चाहिँ विभागको चाहिँ प्रमुख चाहिँ हाम्रो सुजन लम्सालज्यू हुनुहुन्छ। सुजन लम्सालज्यू भनेको चाहिँ उपत्यका समन्वयको निवर्तमान अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य र सचिवालयको पनि सदस्य हुनुहुन्छ। उहाँले आज जुन आफ्नो काम कति काम गर्नुभएको रहेछ भन्ने कुरा उहाँले यसरी लिस्ट बनाएर लिस्टिङ गरेर दिनुभयो। धेरै धेरै धन्यवाद। र दोहोरीको प्रमुख एकदम राम्रो दिन चुनेर आएछौँ। सिन्धुलीको बैठकबाट उहाँ प्रमुख हुनुभएको हो दोहोरी साँझको। र दोहोरी साँझको बारेमा विभिन्न खालका निवेदनहरू कार्यालयमा दर्ता हुँदाखेरि उहाँले नै सल्टाइराख्नु भएको छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली। उहाँले राख्नुभएको क्वेसनहरू चाहिँ कार्यालयमा हामीले कार्यक्रम गर्न पाइन्थ्यो अथवा के हो भन्ने कुराहरू चाहिँ अब कस्तो भयो भन्दाखेरि आमालाई मेरो छोरा ठुलो भइसकेको छ, आगो फुकेर खाना पकाएर खान्छ अनि ऊ निदाउँछ भन्ने ढुक्क भयो। अब छोराले दुःख पाइराखेको छ, आगो फुक्ने ठाउँ पाएको छैन, खाना पकाउने डेक्ची पाएको छैन भन्ने कुरा समस्या आमाले थाहा पाएन। नपाउँदाखेरिको त्यो केही गुनासोहरू हुनसक्छ, त्यसलाई पनि सल्टाएर जाने हो। त्यो पनि ठुलो कुरा जस्तो मलाई लाग्दैन। र कार्यक्रम गर्न नपाएको खण्डमा यो हलहरू अथवा यो स्थानहरू नभेटिएको यदि भए, केन्द्रमा फोन गएको भए त्यसलाई पनि व्यवस्थापन गर्न सक्ने अवस्था केन्द्रमा थियो, त्यसलाई सामान्य रूपमै लिउँ।
अनि र अब हामी अघि सबैजना साथीहरूले आफ्नो आफ्नो मन्तव्य राखिसक्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने मैले यता अध्यक्षज्यूहरूको मुख हेरिराखेको छु, अर्जुनजीको पनि मुख हेर्छु, अनि अध्यक्षज्यू कार्यवाहकज्यूहरूको मुहार मैले हेरिरहेको छु। त्यो भनेको जिम्मेवारीले थिचिएर क्या संस्थाको विषयमा एकदम धेरै सोचेर त्यहाँ कस्तो कस्तो किचलहरू आइराखेका हुन्छन्, कस्तो कस्तो राम्रो कामहरू पनि आइराखेका हुन्छन् होइन। त्यो मिक्स माक्स हुँदाखेरि चाहिँ त्यो निधार चाहिँ चुङ्ग हुन्छ क्या होइन। अध्यक्षज्यूहरूलाई हेरिराखेको छु मैले। त्यो भनेको राम्रो चिज पनि हो। र अब चाहिँ हामीले चाहिँ सङ्गठनमा लागेर त्यो आफ्नो हिम्मत घटाउने होइन। सङ्गठनमा लाग्दाखेरि हिम्मत गुमेको हिम्मत पनि अझै बढी होस्। राधिका हुमानजीले भन्नुभयो जस्तो फरक मत राख्ने साथीहरूले मलाई किन असर गर्यो भन्नेतिर होइन कि फरक मत राख्ने साथीहरूले त तपाईँलाई सुझाइराख्नु भएको छ, तपाईँलाई बलियो बनाइराख्नु भएको छ कि यहाँ यहाँ गल्ती होला है, तपाईँले यहाँ गल्ती गर्न पाउनुहुन्न फेरि भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। सङ्गठन भनेको स्वस्थ रूपमा हेल्दी डिस्कसन, बहस गरेर चल्नुपर्छ। संस्थामा फरक मत राख्यो भन्दा ढुक्कै न्याकेर भन्ने होइन, र त्यो दुश्मन पनि तपाईँको कदापि हुँदैन। यसरी महसुस गरेर अगाडि बढौँ। अब कतिपय साथीहरू हुन्छन् बोल्नुपर्ने चिजै छैन, सङ्गठनमा यहाँभित्र आएर आज बन्द सत्रमा बोल्दैन, मत राख्दैन, आफ्नो रायहरू पेस गर्दैन, अब यो कार्यक्रममा सामेल पनि छैन, तर रेडनमा भेट्दाखेरि जे मन लाग्यो संस्थाको कुराहरू चाहिँ नि अध्यक्षलाई हेरासमेन्ट हुने तरिकाले बोल्छ भने चाहिँ त्यस्तो साथीहरूलाई फेरि जोगाएर राख्नुपर्छ भन्ने पनि छैन। म चाहिँ यो भन्छु, सकेसम्म सम्झाउने हो, सुल्झाउने हो, अँगालो हालेर लाने हो। म हिजो हामी पनि त्यस्तै थियौँ, आज म नेतृत्वमा छु। कति धेरै सहेर हिँड्नु सक्नु भएको तपाईँले कति धेरै सहनु भएको भन्नुहुन्छ कोही कोही साथीहरूले। म आदरणीय दुर्गा रायमाझी दाईको दोस्रो कार्यकालबाट केन्द्रीय सदस्य भएर काठमाडौँ आएको। अध्यक्षज्यू दुर्गा रायमाझीले आफ्नो कुराहरू राखिरहँदाखेरि म उहाँ कुनामा बसेर न्यु खोजिरहन्थेँ क्या, अस्पष्ट भएको कुराहरू न्यु खोजिराख्थेँ क्या। आज त्यस्तो गर्ने साथीहरूलाई मेरो अवस्था त्यो थियो नि त, त्यस्तै हुन्छ त्यो बेलामा, किनभने त्यहाँसम्म सम्झाउन जाने मेरो समय नै हुँदैन र उहाँले पनि थोरै धेरै मात्रै बुझिराखेका हुन्छ क्या। उसले त्यो भित्र चाहिँ फिल गरेर चाहिँ व्यवहारिक हिसाबले यो के भयो मात्रै क्वेसन गर्ने चाहिँ हुन्छ, कारण के त भन्दाखेरि चाहिँ त्यहाँसम्म पुगेको हुँदैन, कुनासम्म पुगेको हुँदैन नि त। त्यसले गर्दाखेरिमा त्यो साथीले फरक मत राख्दाखेरि चाहिँ इजिली त्यसलाई चाहिँ टेक it easy भने जस्तै इजिली लिएर त्यसलाई कार्यान्वयनतर्फ पनि लाग्नुपर्छ क्या। मभन्दा यो सानो हो, तलको हो अथवा के सदस्य मात्रै त हो नि भन्ने होइन कि तपाईँको ट्यालेन्ट दिमागले भन्दा उहाँले अझै फरक तरिकाले सोचेर तपाईँलाई सम्झाइराखेको हुनसक्छ। म त्यसरी लिन्छु। र साथीहरू, मेरो आज मलाई किन खुसी लागिरहेको छ भने यो दोस्रो साधारण सभा हो, तर केन्द्रीय समितिको उपस्थिति देख्दा चाहिँ बडो आनन्द आइरहेको छ। म त बोल्नै पर्दैन, यता तकदिर बोलिराखेको छ, म बोल्नै पर्दैन अब, होइन त। यो उपस्थितिले अत्यन्तै धेरै खुसी लागिरहेको छ। अनि अब देशैभरि साधारण जिल्लाको साधारण सभा देशैभरि सम्पन्न हुँदाखेरि एक किसिमको म्यासेज गएको थियो। त्यो म्यासेजले पनि खुसी नै लागिराखेको छ। तपाईँहरूको जुन समितिहरूको साधारण सभामा मेरो उपस्थिति भएन, म बाहिर जानु पर्यो, त्यसको कारण पनि तपाईँहरूले महसुस गरिराख्नु भएको छ। राम्रो तरिकाले साधारण सभा सम्पन्न गर्नुभएकोमा हाम्रो 9वटा समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। आज मैले बोल्नुपर्ने चिजहरू के छ भने सङ्गठनमा लाग्दाखेरि जुन मेन प्रमुख जिम्मेवारी तपाईँले यदि लिइराख्नु भएको छ भने, लिने इच्छा तपाईँसँग छ भने, तयारी छ भने चाहिँ एकदमै धेरै सिरियस भइदिनु होला। अहिले हाम्रो 9वटा समितिको अध्यक्षज्यूहरूमध्ये धेरैजनाको भिसा नलागेको कारणले यहाँ हुनुहुँदो रहेछ। मैले बल्ल थाहा पाएँ। दुईटा अध्यक्षज्यूहरू त गइसक्नुभयो, अरू बाँकी अध्यक्षज्यूहरू पनि भिसा नलागेको कारणले नेपाल हुनुहुँदो रहेछ।
त्यो कुरा त अधिवेशनमै थाहा थियो। अब मेरो गन्तव्य कहाँ हो भन्ने कुरा त व्यक्तिगत गन्तव्य, मेरो पारिवारिक दायित्व, मेरो जिम्मेवारी, मेरो आर्थिक अवस्था कुन अवस्थामा छ र म कहाँ जाँदैछु, मेरो डेस्टिनेसन के हो भन्ने तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि त्यो पोस्टमा प्लिज, त्यो पोस्टमा लोभ नगरिदिनुहोस्। मेरो यो आग्रह हो। आज उपत्यका समन्वय समितिको अध्यक्षज्यूलाई गाह्रो भइरहेको छ, मलाई थाहा छ। निवर्तमान अध्यक्षज्यू सुजन लम्सालज्यूलाई गाह्रो भइरहेको छ, मलाई थाहा छ। यहाँको समस्याहरू उहाँहरूले दिनदिनै पढिराख्नु परेको छ, साथीहरू लडिराखेको पनि उहाँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। कारण के त भन्दाखेरि नेतृत्वमा बसेको टिमै छैन, काम गर्ने जुन कार्यकारी पोस्टको साथीहरूले पदको व्यवस्था गरेर हिँडिराख्नु भएको छ। त्यस्तो चाहिँ प्लिज हुनु हुँदैन। केएल सापकोटाज्यूले हाम्रो इतिहास यो हो भनेर बताइराख्नु भएको छ। उपत्यका समन्वय समितिको इतिहास अनुसार अब हामी त्यसरी सुध्रिएर जानुपर्छ। लोभ केमा नगरौँ भने पोस्टको लोभ सबैलाई लाग्छ, तर आफ्नो घरायसी व्यवहारहरू नमिलाइकन, आफ्नो पारिवारिक जिन्दगी नमिलाइकन हजुरहरूले यो पोस्टमा चाहिँ साधारण सदस्य भएर पनि दोहोरी गीत प्रतिष्ठानको शुभेच्छा गरेर यसमा समाहित भएर तपाईँहरू लागिरहन सक्नुहुन्छ। तर के हो भन्दाखेरि पेटको भोकैले सहर छिरायो, मनको भोकैले बाटो बिरायो भन्ने गीतसँग हाम्रो अब मेल खानु हुँदैन। किन भन्दाखेरि हामीसँग कलाकार बन्न काठमाडौँ आएछौँ, अरू साथीहरू टप लेभलमा पुगेको कलाकार साथीहरू जस्तो बन्ने भोक पनि छ हामीसँग। साङ्गठनिक रूपमा सङ्गठनलाई हेर्दाखेरि निहाल्दाखेरि सङ्गठनमा पनि मेरा बा अध्यक्ष बन्न पाए, सचिव बन्न पाए, कोषाध्यक्ष बन्न पाए भन्ने भोक पनि छ हामीसँग। तर पेटको भोकले फेरि काठमाडौँ बस्नु दिँदैन। त्यो घाटा कसलाई भयो भन्दाखेरि रास्टिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाललाई भयो नि त। मैले त ठाउँ ठाउँमा भनिराखेको छु, मैले पटक पटक भनिराखेको छु, मलामी घटाउने काम नगरौँ भन्नुहुन्छ कतिपयले। मैले भन्छु मलामी त घटे घटोस्, दोहोरी गीत सङ्गीत लोक दोहोरी बिग्रिँदै गर्दाखेरि लाखौँ मलामी मैले लिएर जानु छैन, मलाई दुईजना लगेर पोल्दै पनि हुन्छ, तर लोक सङ्गीत चाहिँ नबिग्रोस्। र रास्टिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपालको गरिमा घटाउने काममा लागेको साथीहरूलाई पनि तपाईँहरूले अब विचार गर्नुपर्छ। दिनचर्या कस्तो छ, संस्कार कस्तो छ। तपाईँले दुई कप चिया खाँदाखेरि त्यो साथीको कुरा सुनेर बसिरहँदाखेरि त्यो साथीको लेभल चाहिँ के हो, हिस्ट्री चाहिँ के हो, हिजो उसले के गरिराखेको छ, कलाकारितामा कतिको सफलता पाइराखेको छ, पारिवारिक जिन्दगी कस्तो छ, सङ्गठनमा उसको नियत के हो, त्यो पनि हजुरहरूले विचार गर्नुहुनेछ। अहिलेको स्मार्ट जेनेरेसन, तपाईँहरूलाई यति धेरै मैले भाषण सुनाउनु पर्ने अवस्थामा थिएन, तर मैले साधारण सभामा, पोहोरको साधारण सभामा म उपस्थित हुन पाइनँ किनभने मेरो जापानको यात्रा थियो। र अहिले पनि जिल्लाको साधारण सभाहरू सकाएर, तिजको जुन दरखाने कार्यक्रमहरू सकाएर अब हामी समन्वय लगायत विभिन्न चाहिने प्रदेशको अधिवेशन सकेपछि अब हामी केन्द्रको साधारण सभाको लागि हामी लागिराखेका छौँ। विधान अधिवेशन भएको हुनाले मेरो संरक्षकज्यूहरूसँग म पटक पटक भेटघाट गरेर विधानको विषयमा छलफल गरिराखेको छु, सल्लाहकारज्यूहरूसँग। र बाहिर दुईजना मेरो संरक्षकहरू अहिले बाहिर हुनुहुन्छ, एकजना 1 गते आइपुग्नुहुन्छ, एकजना 3 गते आइपुग्नुहुन्छ। उहाँहरूसँगै भिडियो कलमा पनि मेरो छलफल चलिराखेको छ। र अब हामी दुईजना संरक्षक पोखरामा हुनुहुन्छ, एकजना चाहिँ नवलपुरमा हुनुहुन्छ। उहाँहरूलाई सँगै राखेर फेरि विधानको विषयमा छलफल गर्ने कुराहरू पनि भइराखेको छ। तपाईँहरूसँग चिया खाने समय मेरो छैन, तपाईँहरूलाई मेरो फोन गइराखेको छैन, मेरै केन्द्रको टिमको साथीहरूसँग पनि मेरो भेटघाट पातलो छ, किनभने मैले यो विधानमा आज 24औं वसन्त पार गर्दै गर्दा रास्टिय लोक तथा दोहोरि गीत प्रतिष्ठान नेपाल 24औं वसन्त पार गर्दै गर्दा विधानहरू लेखेर आए। त्यो विधान अनुसार, नीति अनुसार, नियम अनुसार चल्दा हाम्रो संस्था यहाँसम्म आइपुग्यो। अब नयाँ नयाँ पुस्ताहरू पुस्तान्तरण हुँदै गर्दाखेरि नयाँ नयाँ पुस्ताहरूलाई धेरै गफिएर बस्ने फुर्सद छैन। अब प्रष्ट रूपमा नीति लेखिएर आउनुपर्छ भन्ने मान्यताका साथ म खटिरहेको छु। यहाँहरूलाई जानकारी गराउन चाहन्छु।